BRI.
BRI.
BRI. BRI that Belt and Road Initiative.
आर्थिक कूटनीतिमा कमजोर नेपाल सामु बीआरआई गलपासो बनेको छ। 7 वर्षअघि सम्झौता गरेको बीआरआई अहिले नेपालका लागि निल्नु न ओकेल्नु बनेको छ। अन्तर्राष्ट्रिय मुद्दामा नेपालका राजनीतिक दल एक ठाउँमा उभिन नसक्ने नेपालको राजनीतिको पुरानै रोग हो। यसको फाइदा उठाउँदै अहिले विभिन्न शक्ति राष्ट्र नेपालका राजनीतिक दललाई नै प्रयोग गरेर नेपाललाई खेल मैदान बनाउने प्रयास गरिरहेका छन्। यसैकै आडमा ठूला शक्ति राष्ट्रले चलखेल मात्रै गरिरहेका छैनन्, नेपालको राजनीतिलाई अस्थिर बनाउने प्रयास पनि भइरहेको छ। चीनले सन् 2013मा बीआरआई घोषणा गरेपछि विश्व नै दुई ध्रुवमा विभाजित भएको परिप्रेक्ष्यमा नेपालका राजनीतिक दल भने विभाजित भएर शक्ति राष्ट्रलाई खेल्ने मौका दिइरहेका छन्। नेपालका दलहरू दुई खेमामा विभाजित मात्रै भएका छैनन्, नेपालको कूटनीतिक स्ट्यान्डर्ड के हो भन्ने प्रश्न चिन्ह पनि अहिले खडा भएको छ। आउनुहोस् आजको यस भिडियोमा बीआरआई के हो, बीआरआईको नेपाल सम्बन्ध, नेपालभित्रको विवाद र बीआरआई सम्बन्धमा नेपालभित्र अन्तर्राष्ट्रिय समुदायको चासोका विषयमा चर्चा गरौँ। सन् 2013 को सेप्टेम्बरमा काजाकिस्तानको भ्रमणमा रहेका बेला चिनिया राष्ट्रपति सी जिनपिङले बृहत पूर्वाधार र आर्थिक विकासमा केन्द्रित वान बेल्ट वान रोड OBOR परियोजना घोषणा गरेका थिए। सीले 2015मा OBORलाई नयाँ नाम दिँदै belt and road initiative BRI नाम दिएका थिए। यसअन्तर्गत आधुनिक सडक, रेल, जल, हवाई यातायात, सञ्चार, ऊर्जा लगायतका पूर्वाधारको विकास, आपसी व्यापार, लगानी र सांस्कृतिक उत्थानका विषयहरू समेटिएका थिए। हालको युरोप र एसियालाई जोड्ने रेशमी मार्ग सिल्क रोडको रणनीतिक बिन्दु थियो। 2200 वर्षअघि बनेको यो मार्ग भएर दक्षिण एसियामा उत्पादित हुने रेशम युरोप पुग्थ्यो। यो प्राचीन मार्गको महत्त्व व्यापारमा मात्रै सीमित थिएन। कपिलवस्तुमा जन्मेका सिद्धार्थले बुद्धत्व प्राप्त गरेपछिको ज्ञान मध्य तथा पूर्वी एसिया भएर युरोपसम्म विस्तार हुनुमा पनि सिल्क रोडको महत्त्वपूर्ण भूमिका थियो। इतिहासको पानामा थन्किएको र विश्वले समेत बिर्सिँदै गएको मार्ग बिउताउन चीनले बृहत गृहकार्य गरिरहेको छ। यो मार्ग 15औं शताब्दीको अन्त्यतिरबाट प्रचलनमा आउन बन्द भएको थियो। नेपालले बीआरआईमा सन् 2017 मे 12 हस्ताक्षर गरेको थियो। चीन र नेपालबीच बीआरआईमा सम्झौता भएको 7 वर्ष बितिसक्दा पनि हालसम्म नेपालमा बीआरआई अन्तर्गतका कुनै पनि परियोजना सुरु भएका छैनन्। केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2019मा बीआरआई परियोजना अन्तर्गत रहने गरी 35वटा परियोजनाको सूची अघि सारिएको थियो, तर बेजिङले संख्या घटाउन भनेपछि 9वटा परियोजना कायम गरिएको थियो। नेपालले अघि सारेका 9 परियोजनामा केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन, रसुवा काठमाडौँ सडक स्तरोन्नति, किमाथाङ्का लिने सडक निर्माण, दिपाइलबाट चीन नाकासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन, तमोर जलविद्युत परियोजना, खुकोट कर्णाली हाइड्रो पावर परियोजना र मदन भण्डारी विश्वविद्यालय रहेका थिए। हुन त पोखरा विमानस्थललाई पनि बीआरआई अन्तर्गत निर्माण गरिएको भन्दै विरोधाभास कायम गरिएको छ, किनकि सन् 2023 जनवरी 1मा विमानस्थल उद्घाटन गर्ने ठिक अघिल्लो दिन काठमाडौँ स्थित चिनिया दूतावासले वक्तव्य नै जारी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गत निर्माण भएको बताएको थियो। उद्घाटन समारोहमा नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिंहले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गतको परियोजना भएको आशयसहित अभिव्यक्ति दिएका थिए। तर पोखरा विमानस्थल नेपाल चीनबीच बीआरआई सम्झौता हुनुभन्दा 3 वर्ष अघि नै सुरु भएकाले यसलाई नेपाल सरकारले बीआरआई अन्तर्गत नभएको बताउँदै आएको छ। अन्तर्राष्ट्रिय मुद्दामा पनि नेपालमा आन्तरिक विवाद हुने र दुई खेमामा विभाजित हुने पुरानै रोग हो। महाकाली सन्धि होस् या एमसीसी होस् या बीआरआई, नेपालका दलहरू विभाजित हुँदै आएका छन्। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणमा जाने तयारी थालेपछि यो विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गतका परियोजना कार्यान्वयनमा ल्याउन खोजेपछि सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसबीच मतभेद चुलिएको हो। अहिले दुई दलबीचको विवाद बीआरआईलाई ऋणसहित स्वीकृत गर्ने या अनुदानमा लिने भन्ने बाहिरी रूपमा देखिए पनि भित्री रूपमा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको पनि प्रभाव परेको देखिन्छ। प्रधानमन्त्री ओलीले बीआरआई परियोजना ऋणमा भए पनि अगाडि बढाउने गरी सम्झौता गर्ने तयारी गरिरहँदा काङ्ग्रेस पदाधिकारी बैठकले चीनले दिएको बीआरआई अन्तर्गतका परियोजना अनुदानमा भए लिने नत्र स्वीकार गर्न नसक्ने निर्णय नै गरेको छ। त्यही निर्णय अनुसार प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा अनुदान भए हस्ताक्षर गर्नुपर्ने नत्र नहुने अडान काङ्ग्रेसले लिन थालेको छ। चीनले बीआरआई घोषणा गरेपछि विश्व नै दुई ध्रुवमा विभाजित भएको अवस्था छ। पश्चिमी देशहरूले चीनले बीआरआई मार्फत विश्वमा आफ्नो प्रभाव पार्न थालेपछि छुट्टै परियोजना समेत घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिका र यसको G7 साझेदारहरूले सन् 2021 सालमा build back better world B3W घोषणा गरेका थिए। यसको उद्देश्य विकासोन्मुख राष्ट्रहरूमा उच्च गुणस्तरमा पूर्वाधारको परियोजनाहरूमा लगानी मार्फत विश्वव्यापी पूर्वाधारको विकासलाई बढावा दिनु रहेको बताइन्छ। यसले विश्वव्यापी पूर्वाधारको आवश्यकता सम्बोधन गर्न, दिगो र उच्च गुणस्तरको पूर्वाधारमा लगानी गर्न र जलवायु परिवर्तन, स्वास्थ्य सुरक्षा, डिजिटल प्रविधि र लैङ्गिक समानता जस्ता मुद्दाहरूमा सुधार गर्ने भनिएको छ। जे जस्ता तर्क गरिए पनि B3W चीनको बीआरआईको विकल्पको रूपमा लिएको परियोजना हो। बीआरआई घोषणापछि विश्व दुई ध्रुवमा विभाजित भएको परिप्रेक्ष्यमा नेपालमा भइरहेको राजनीतिक उथलपुथललाई सामान्य रूपमा लिन सकिने अवस्था छैन। नेपालले बीआरआई सम्झौता गरेपछि र हाल कार्यान्वयन गर्ने परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय समुदायले कस्तो चलखेल गर्न खोजिरहेका छन् भन्ने बारेमा चर्चा गरौँ। बीआरआईको मुद्दा नेपालमा अहिले ऋणमा योजना लिने वा नलिनेमा मात्रै सीमित छैन। यसका केही आधारहरूका रूपमा पछिल्ला केही दिन यता भारतको दौडधुपले पनि प्रश्न पार्दछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको एक सञ्चार माध्यममा नेपालका ओलीले अहिले चिनिया कार्ड खेलिरहेका छन् भन्ने अभिव्यक्ति दिएपछि यो विषय सतहमा आएको थियो। ओलीले पहिलो भ्रमण भारत गर्न चाहेको भए पनि भारतले निमन्त्रणा नदिएपछि चीन जान लागेको चर्चाका बीच प्रचण्डको यो अभिव्यक्तिले तरङ्ग सिर्जना गरेको छ, जसबाट झस्किएको भारतले नेपालमा आफ्नो सक्रियता मात्रै बढाएको छैन, उसले बीआरएलाई रोक्न अनेकौं षड्यन्त्र अपनाइरहेको छ। चीनले पनि नेपालले हस्ताक्षर गरेको बीआरआई परियोजना कार्यान्वयनमा चुनौती देखा पर्नुमा भारत र पश्चिमा देशहरूको प्रतिशोध सहितका कारण जिम्मेवार रहेको बताउँदै आएको छ। नेपालले बीआरआई सम्झौता गरेपछि संयुक्त राज्य अमेरिकाको मिलियन च्यालेन्ज कर्पोरेसनसँग सम्झौता गर्नु, भारतले चिनिया लगानीका जलविद्युत परियोजनाबाट बिजुली नकिन्ने घोषणा गर्नु, चीनले पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको भनेपछि भारतले उडान गर्न नदिनु लगायतका कडीलाई केलाउने हो भने यसमा अन्तर्राष्ट्रिय प्रभाव परेको प्रष्ट रूपमा बुझ्न सकिन्छ। आलोचकहरूले चीनले बीआरआई मार्फत दिने कर्जा गरिब र अल्पविकसित देशहरूका लागि ऋणको पासो बन्ने गरेको बताउने गरेका छन्। उनीहरूले ऋण तिर्न नसके श्रीलङ्काको बन्दरगाहको अवस्था हुने दृष्टान्त प्रस्तुत गर्ने गरेका छन्। पछिल्लो समय चीनले बीआरआईमा केही बदलाव ल्याएको बताए पनि पश्चिमा देशहरूले उक्त चिनिया अवधारणाको विरोध गर्दै आइरहेका छन्। यसमा भारत पनि सहभागी रहेको छ। बीआरआईका सन्दर्भमा अमेरिकाले बेखुस जाहेर मात्रै गरेको छैन, प्रतिक्रिया स्वरूप इन्डो पेसिफिक रणनीति पनि अघि सारेको छ। उसले उक्त रणनीतिमा सामेल हुन यस क्षेत्रका देशहरूलाई विभिन्न तहमा मनाउने काम गर्दै आएको छ। मिलियन च्यालेन्ज फन्ड अन्तर्गत नेपाल, श्रीलङ्का, मङ्गोलिया लगायतमा लगानी गर्दैछ। साथै बीआरए अन्तर्गतका लगानी साना देशहरूलाई ऋणको पासो हुने भन्दै त्यसतिर नलाग्न दबाब पनि अमेरिकाले सिर्जना गर्दै आएको छ। नेपाल लगायतका अल्पविकसित देशको चुनौती भनेको चीन र अमेरिकासँगको सम्बन्धलाई सन्तुलन राखी बढीभन्दा बढी आर्थिक लाभ लिन आवश्यक भए पनि यसमा चनाखो हुन पनि जरुरी छ। हवस् त आजलाई बीआरए सम्बन्धीको विशेष सामग्री यति नै। अर्को विशेष श्रृङ्खलामा हाम्रो पुनः भेट हुनेछ। नमस्कार।